भगवत गीताको दर्शन गर्नको श्रीमद् भगवत गीताको श्रीमद् भगवत गीताको दर्शन गर्नको श्रीमद् भगवत गीताको गीताको। हरे हे राम खोप्नुहोस् है। हरे पोखराको बिरौटामा माया भएको, माया भएको, हे बिरौटामा माया भएको, माया भएको। के हामीले पनि निम्तो पायौँ, हामीले पनि निम्तो पायौँ, केही भएर आएको श्रीमद् भगवत गीताको हे दर्शन गर्नको श्रीमद् भगवत गीताको हे दर्शन गर्नको श्रीमद् भगवत गीताको दर्शन गर्नको श्रीमद् भगवत गीताको दर्शन गर्नको श्रीमद् भगवत गीताको गर्नको श्रीमद् भगवत गीताको दर्शन गर्नको श्रीमद् भगवत गीता। नारायण हे राम हे राम। त्यसै भएपछि शुकदेव स्वामी जो त्यो मण्डमा आइपुग्नु भएर महाराजलाई पनि भेटघाट दर्शन भेट गर्नुभएर श्रीमद् भागवत वाचन गर्नका निम्ति एउटा भाग लिनुभयो। त्यसपछि त्यहाँ सारा ऋषि महर्षि देवर्षिहरू त खलबल खलबल एक आपसमा कुराकानी गर्न थाल्नुभयो। यस्तो आफ्नो छोरो आउँदा पनि व्यासजी के उठ्नु पर्यो? हे व्यास, हे ऋषिश्वर, हे व्यासजी, तपाईँ यत्रो बरासनमा बस्नुभएको, यत्रो आसनमा रहनुभएको, हाम्रा सम्मानित गुरुदेव भनेर मानेको मान्छे पनि आफ्ना छोरा नाताले सबैभन्दा आफ्नै छोरो हो, त्यो छोरा आउँदा किन उठेर सत्कार गर्नु भनेर जो नारायण राम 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 पऱ्यो खलबली। हो त्यसै बेला अवसरमा पर्यो खलबली। नारायण हे राम हे राम। यस्ता रीता परिपन्नसित यसरी धार्मिक आफ्नो संस्कारको बारेमा, संस्कृतिको बारेमा, मर्यादा क्रमको बारेमा अनि व्यासजीले यसरी जो अरू ऋषिहरूले गरेको प्रश्नलाई व्यासजीले यसरी जो प्रश्नाउनुभयो, हेर्न ऋषिश्वर हो, हाम्रो संस्कारमा हाम्रो संस्कृतिले हाम्रो परम्पराले के भन्छ भने समाज आफूभन्दा सानै भए पनि, बच्चो भए पनि, नाताले छोरो भए पनि, भतिजो भए पनि हाम्रो संस्कारले जो ज्ञानी छ, जो विद्वान छ, जो संस्कारी छ, जो आत्मज्ञानी छ, जो धार्मिक छ, जो असल व्यक्तित्व छ, जो धेरै विषयमा विज्ञ छ, त्यस्ता मान्छेको सम्मान गर्नु हाम्रो कर्तव्य हो, हाम्रो संस्कार हो भनेर नारायण राम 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 चित्त बुझाए हो चेता हो व्यासजीले त्यो बेलामा चित्त बुझाए। व्यास।
नारायण।